तर दबाब चाहिँ नर्वेलाई दिएकै हो है आइभरी। फ्रान्स चाहिँ मलाई यसपालिको वर्ल्ड कपमा फ्रान्स एकदम मन परेको टोली हो होइन। अब किलियन एम्बापेहरू जस्तो खेलाडी टिममा भइसकेपछि त अरूको पनि मनोबल बढ्छ नि त होइन।
भाग्यमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
खेलाडीले कमाउने भनेको यति हो होइन। अहिले नेपाली खेलाडीले कमाउने भनेको हिजो तिमी यस्तो थियौ, यस्तो गरिरहेको थियौ होइन, अहिले यसरी गइरहेको छौ भनेर यो सम्झिनु, मान्छेले चिन्नु नै हाम्रो लागि हाम्रो कमाइ नै त्यही हो जस्तो लाग्छ होइन। अहिलेको नेपाली फुटबललाई अलिकति चिनाउने हात भनेको चाहिँ महिला फुटबलको पनि छ है।
महिला टिमलाई प्रशिक्षण दिन चाहिँ कतिको सहज हुने रहेछ अथवा केही अप्ठ्यारा गाह्राहरू हुने रहेछन्?
हारे पनि सेमी फाइनलमा हारे पनि उहाँले हरेक इच एन्ड एभ्री प्लेयरलाई अढाई अढाई लाख रुपियाँ पनि दिनुभएको थियो त्यतिखेर होइन। त्यो
तपाईँलाई चाहिँ कहिले विदेश जाउँ जस्तो भएन?
म पनि गएँ, म पनि अहिले तपाईँलाई दुईचोटि पुगेर आएँ अस्ट्रेलिया होइन। म दुईचोटि पुगेर आएँ, तर म फर्केरै आएँ होइन, किनभने म बसेँ मलाई किन किन अब परिवार नै फुटबल हो फर्स्ट चाहिँ। लास्ट our मोमेन्टसम्म पेनाल्टी नै भयो भने पनि सेनेगलले जित्छ कि जस्तो चाहिँ फिलिङ आइरहेछ है मलाई चाहिँ।
पेनाल्टीमा गयो भनेदेखि?
सेनेगलले नै थाकेर 40%मा भएको मान्छे पनि 140मा खेल्न सक्थ्यो क्या, त्यो हुटिङले क्या, नेपाल नेपाल जुन भन्थ्यो नि त्यो हो फ्यान फलोइङ भने, त्यो हो फ्यानको एउटा माया भनेको, त्यो फ्यानले दिने ऊर्जा भनेको चाहिँ त्यो हो जस्तो लाग्छ।
नमस्कार, Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष supported by NMB and Current Noodles. विश्वकप विशेषको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म प्रस्तुता लक्ष्मी उपस्थित भइसकेको छु खेलको समीक्षा र विश्लेषणसहित। विश्वकपको गैराती र बिहान भएको खेलमा नर्वे, फ्रान्स र विश्वकप आयोजक टोली मेक्सिकोले अन्तिम 16मा स्थान बनाएका छन्। नर्वेले आइभरी कोस्टलाई 2-1ले पराजित गर्दा हालान्डको निर्णायक गोल रह्यो र खेलको अन्तिम समयमा हालान्डले गरेको गोल नै निर्णायक बन्यो र पहिलो पटक नर्वे विश्वकपको अन्तिम 16मा पुग्न सफल भएको छ। 28 वर्षपछि विश्वकपमा फर्किएको नर्वेका लागि हालान्ड पछिल्लो समय उच्च लयमा छन् र गोलको गतिलाई पनि बढाइराखेका छन्। उनले 4 खेलमा 5 गोल गरेका छन् र गैराती भएको अर्को खेलमा फ्रान्सले जित निकाल्दा फ्रान्सेली कप्तान केलियन एम्बाप्पेले 2 गोल गरे र गोल्डन बुटको दौडमा उनी शीर्ष स्थानमा छन्। उनले अर्जेन्टिनी कप्तान लियोनल मेस्सीलाई बराबरी गरेका छन् र 6 गोल गरेका छन् उनले। र पछिल्लो समय हेर्ने हो भनेदेखि फ्रान्सका लागि एम्बाप्पे एउटा बलियो खम्बाको रूपमा अगाडि बढिराखेका छन् र शानदार प्रदर्शन गरिराखेका छन्। र आज बिहान भएको खेलमा मेक्सिकोले इक्वेडरलाई 2-0ले पराजित गर्दै अन्तिम 16मा स्थान बनाएको छ। खेलको अन्तिम समयमा इक्वेडर 10 खेलाडीमा सीमित भएको थियो र फिफा विश्वकपमा यो पटकदेखि एउटा नयाँ नियम आएको छ। खेलाडीहरूले मुख छोपेर बोल्नु नपाइने नियम छ र सोही नियमलाई फेरि एकपटक यो विश्वकपमा लागू भएको देखियो र खेलाडी इक्वेडर 10 खेलाडीमा सीमित हुन पुग्यो। यो त गैरातीको भएको खेलको समीक्षा भयो संक्षेपमा र आजको यो नयाँ श्रृङ्खलामा खेलको समीक्षा र विश्लेषण गर्न हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व सदस्य हुनुहुन्छ, नेपाल पुलिस क्लबका खेलाडी हुनुहुन्छ र पछिल्लो समय उहाँ प्रशिक्षणमा व्यस्त हुनुहुन्छ। विशेष गरेर नेपाल पुलिस क्लबको महिला टिमको प्रशिक्षण उहाँले सम्हालिराख्नु भएको छ। पक्कै पनि यति भनिराख्दाखेरि तपाईँले अनुमान गरिसक्नुभयो होला, नेपाल पुलिस क्लबले जब लिगमा होस् अथवा घरेलु प्रतियोगितामा उच्च प्रदर्शन गर्दाखेरि पुलिस क्लबलाई जसरी गोल्डन जेनेरेसनका रूपमा आम समर्थकले लिने गरेका थिए, पुलिस क्लबका फ्यानहरूले र अन्य टिमका फ्यानहरूले लिने गरेका थिए, त्यो गोल्डन जेनेरेसनका एउटा मुख्य खेलाडी हुनुहुन्छ भोला सिलवाल। आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? विश्वकप कतिको लागिराखेको छ त?
अलिअलि लागिरहेको छ। म्याक्सिमम् म्याचहरू चाहिँ हेर्न धेरै पाएको छुइनँ, किनभने बिहान ट्रेनिङ हुने भएको कारणले गर्दाखेरि चाहिँ अब सम्पूर्ण म्याचहरू हेर्न पाएको छुइनँ। तर टाइम मिलाएर जे जति भ्याएको छ त्यति चाहिँ हेर्छु र हाइलाइटहरू अलिअलि हेर्ने गरिरहेको हेर्छु भनौँ न, हेरिरहेको छु।
अथवा तिनवटा देशमा विश्वकप हुँदाखेरि चाहिँ हामी नेपाली समर्थकको लागि चाहिँ एउटा टाइम अलिकति नमिलेको, मध्यरातमा हुने कारणले गर्दाखेरि पनि कुन खेल हेर्ने र कुन खेल छोड्ने एउटा सेलेक्ट गरेर चाहिँ हेर्नुपर्ने र छोड्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि छ हामीसँग।
छ।
यस्तो छ, अब यो म्याच इम्पोर्टेन्ट म्याच चाहिँ अब हेर्नु कसैले पनि छुटाउँदैन, हेर्नुपर्छ भन्ने हुन्छ। तर अब इम्पोर्टेन्ट म्याच पनि त्यस्तै टाइममा भयो भने भोलिपल्ट जाने, अब अफिस जानुपर्ने अवस्था हुन्छ, कतिको के अवस्था हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति फेरि कस्तो छ भने अब यो तिन तिनवटा म्याच छ क्या, एउटा म्याच मात्रै भइदिएको भए पनि मान्छेले मिलाउन सक्थे। अब त झन् राउन्ड 32बाट सुरु हुँदै गएको छ नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब तिन तिनवटा म्याच भइरहेछ दिनमा, एउटा दिनदेखि बिहानसम्म तिन तिनवटा म्याच हुँदा त्यो रेगुलर भएको कारणले मान्छेले हेर्न भ्याउँदैन त्यो चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ अलिकति दुईवटा मात्रै म्याच भएको भए हेर्न पाउँथ्यो कि भन्ने चाहिँ हो होइन। अब 32लाई घटाएर आएपछि फेरि होला, तर यो हिसाबले हेर्दाखेरि चाहिँ अब बिहान चाहिँ मान्छेले अब हामीले पनि भनौँ न, इभन हामीले पनि अब बिहान ट्रेनिङमा निस्किनु भएको कारणले गर्दाखेरि चाहिँ अब बेलुका रातिको चाहिँ अब जस्तै 12:45को म्याचहरू होइन, 2:45को म्याचहरू चाहिँ अलिकति भ्याइँदैन, त्यसले गर्दा मात्रै हो। अरू नत्र भने अरू ओभरअल म्याचहरू चाहिँ हेरेरै हेर्ने गरेको छ भनौँ न।
जस्तो गैराती भएको पहिलो खेलबाट नै अब कुराकानी सुरु गरौँ। नर्वेले आइभरी कोस्टमाथि 2-1 को जित निकाल्यो।
हजुर
अन्तिम समयमा हालान्डको निर्णायक गोलमा चाहिँ नर्वे पहिलो पटक प्री क्वार्टर फाइनलमा पुगेको छ।
हजुर हजुर ठिक छ।
कसरी हेर्नुहुन्छ खेललाई?
अब यो नर्वे र आइभोरी कोस्टको कुरा गर्दाखेरि चाहिँ अब कस्तो भने दबाब चाहिँ आइभोरी कोस्टले नर्वेलाई लास्ट आवरसम्म दिएकै हो होइन। किनभने गोल फर्काएर रिदममा आइसकेको नर्वे एउटा कमब्याक गरिसकेपछि पनि नर्वेलाई चाहिँ एउटा दबाबमा चाहिँ राखिरहेको थियो टिमले होइन, आइभोरी कोस्टले। जस अब 50-50 चान्सेस थियो। अब लास्ट मुमेन्टमा चाहिँ जुन क्रस बल चाहिँ हालान्डले गोल गर्न पुग्यो, एउटा सिम्पल क्रस गरेको बल चाहिँ हालान्डले टच मात्रै गरेर होइन गोल गर्न पुग्यो। त्यसमा चाहिँ कस्तो देखियो भने त्यहाँनिर चाहिँ लास्ट मुमेन्टको कुरा मात्रै होइन, अनि हजुरलाई चाहिँ त्यो एउटै बलमा तिनजना डिफेन्स चाहिँ त्यहाँनिर गएको देखिन्छ क्या। त्यहाँनिर चाहिँ ठ्याक्कै त्यो त्यसले त्यो गर्दाखेरि हालान्ड चाहिँ सिङ्गल भयो, त्यसमा पनि गोलकिपर चाहिँ जस्ट तपाईँलाई बललाई भ्याउँछु भनेर झन् अगाडि नै आइसकेको मुमेन्टमा देखिन्थ्यो।
बढेको अवस्था थियो,
अनि त्यसले गर्दा पनि अलिकति त्यहाँनिर एकजना अथवा दुईजना डिफेन्स भएर अर्को डिफेन्सले चाहिँ हालान्डलाई कभर गरेको भए चाहिँ त्यो अलिकति कभर हुन्थ्यो, रोकिन सक्थ्यो कि भन्ने हो।
गाह्रो हुन्थ्यो।
तर ओभरअल अब हालान्ड जस्तो प्लेयर होइन एउटा ठाउँमा पुगेर त्यो गोल गर्नु पनि एउटा होइन स्ट्राइकर भनेको काम नै त्यस्तै त्यति नै हो जस्तो लाग्छ क्या। आफ्नो ठाउँमा पुग्ने र एक दुईजनालाई नगनिकन लिएर गएर चाहिँ गोल हान्नुपर्छ भन्ने चाहिँ एउटा हो, एउटा पोजिसनमा मेन्टेन गरेर खेल्नुपर्छ भन्ने हो। त्यो काम हालान्डले गरेकै भरमा गोल भयो। जे भए पनि अब एउटा मान्छेले सोचेको टिम भनौँ न होइन, आइभोरी कोस्टभन्दा दुनियाँले सबैले सोचेको कुरामा चाहिँ आइभोरी कोस्टभन्दा चाहिँ अब हालान्डले नै जितेर जाओस् है, नर्वे नै जितेर जाओस् भन्ने थियो। त्यो कुरा पनि अब प्रायःको पुरा भयो भनौँ न, नर्वेको समर्थकहरूको चाहिँ पुरा भयो।
नर्वेली समर्थकको चाहिँ पुरा भयो।
त्यसले गर्दा चाहिँ तर खेलको दबाब चाहिँ आइभोरी कोस्टले नर्वेलाई चाहिँ दबाबमै राखेको थियो। 90 मिनटको आनन्दसम्म चाहिँ दबाब चाहिँ दिइरहेको थियो। अब गोल खाइसकेपछि त अभियसली दबाब त प्रेसर त पर्छ, अपोनेन्ट जानै पर्छ, तर दबाब चाहिँ नर्वेलाई दिएकै हो है आइभोरी कोस्टले चाहिँ।
त्यस हालान्डको गोलले चाहिँ खेल चाहिँ एक्स्ट्रा टाइम र पेनाल्टी सुटआउटसम्म पुग्नु पाएन र निर्धारित समयमा सकिँदाखेरि चाहिँ समर्थकहरूलाई पनि एउटा रिलिफ चाहिँ भएको छ त्यसले चाहिँ।
नयाँ टिम त्यो पुगेन, त्यो त निर्धारित समयमा। हजुर।
जस्तो अब हालान्डकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब यो विश्वकपमा चाहिँ अब डेब्यु खेल खेलिराखेका छन् होइन। नर्वे आफै पनि 28 वर्षपछि चाहिँ वर्ल्ड कपमा कमब्याक गरेको टिम हो होइन। त्यो हिसाबले एउटा हिस्ट्री क्रिएट गर्न त चाहन्छ नै नर्वे। र हालान्डको जुन उच्च लय छ अहिले चाहिँ र सोसल मिडियाभरि जसरी उनको खानपानको होस् अथवा मैदानको उसको व्यवहार र मैदान बाहिर उसले होटलमा बाहिर अनि ट्रेनिङमा गर्ने जुन त्यो टाइमको कुराहरू जस्तो सोसल मिडियाहरूमा आइरहेको छ होइन, कसरी हेर्नुहुन्छ इन्डिभिजुअल एउटा प्लेयरलाई चाहिँ?
यस्तो हो हजुरलाई, अब यस्तो अब उहाँहरू भनेको जति पनि युरोपियन कन्ट्रीहरू छ, युरोपियन कन्ट्रीमा खेल्ने खेलाडीहरू जति पनि हुनुहुन्छ होला होइन, एउटा प्रोफेसनलिजममा हुनुहुन्छ क्या। अब हामी नेपालीहरूमा सर्टेन प्लेयरमा मात्रै त्यो प्रोफेसनलिजम छ होइन। अब विदेशमा भइसकेपछि चाहिँ अब युरोपियन कन्ट्रीमा चाहिँ एउटा खेलाडीले गर्नुपर्ने साँच्चीकै गर्नुपर्ने काम चाहिँ त्यही नै हो, आफूलाई कसरी फिट राख्ने, आफूले के गर्दा ठिक हुन्छ र के गर्दा म फिट हुन सक्छु भन्ने कुरा चाहिँ आफूले चाहिँ राख्नुपर्छ। पहिला हजुरलाई म एउटा खेलाडीको ठ्याक्कै मैले नाम बालाटोली भन्ने एउटा खेलाडी हुनुहुन्थ्यो होइन, उहाँको पनि कन्ट्रोभर्सी आइरहेको हुन्थ्यो क्या। अब रेस्टुरेन्टमा जाने होइन, अब के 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 पेय पदार्थहरू खाने ओर्ने होइन गर्नुहुन्थ्यो। त्यसपछि उहाँको त्यस्तो कन्ट्रोभर्सी आउँदा आउँदै बिस्तारै बिस्तारै हराउँदै जानुभयो नि त उहाँ खेलाडी होइन। अब मेन्टेन गर्ने खेलाडी जसले मेन्टेन गर्छ, जसले पर्फर्मेन्स दिइरहेको हुन्छ, उसले अलि लङ लास्टिङसम्म खेल्न सक्छ, खेल्छ भन्ने चाहिँ अब जस लाग्छ मलाई पनि होइन। र हामी खेलाडीले त्यो काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किनभने हामीले जबसम्म हामीलाई सुधार्दैनौँ तबसम्म हामी अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ नि त। हो त्यो काम चाहिँ इभन जहाँ जुन पनि खेलको खेलाडी होस्, आफ्नो लक्ष्य र गोललाई चाहिँ पछ्याउनको लागि चाहिँ केही कुरा चाहिँ हामीले अवश्य पनि गर्नुपर्छ। तर त्यो चाहिँ अब कस्तो हुँदो रहेछ भने मैले देखेको चाहिँ अलिकति प्रोफेसनलिजम चाहिँ प्रोफेसनलिजममा चाहिँ त्यो चाहिँ लागु हुन्छ। अब यो नर्मलिजममा चाहिँ त्यो अलिकति ठिकै लागु हुँदो रहेछ भन्ने जस्तो चाहिँ देखिन्छ होइन। अब हाम्रो देशमा पनि चाहिँ हजुरलाई सम्पूर्ण कुरा खेलाडीले खेलेरै सम्पूर्ण कुरा पाउने भएको भए हाम्रो देशमा पनि गर्नुपर्ने त्यही गर्थेन होला अझै पनि होइन। तर दुनियाँ बाध्यता हुन्छ होइन, अब घर परिवार हुन्छ, के हुन्छ, दुनियाँ सोच्नुपर्ने अवस्थाले गर्दाखेरि होला सायद। तर जे होस् बिस्तारै बिस्तारै हाम्रोमा पनि हुन्छ। तर जुन कुरा हजुरले भन्नुभएको त्यो चाहिँ एउटा खेलाडीले गर्नैपर्छ जस्तो लाग्छ।
अब अर्को खेलको कुरा गरौँ। फ्रान्सले स्विडेनलाई 3-0ले पराजित गर्यो र यो खेलमा पनि एकपटक फेरि फ्रान्सेली कप्तान केलियन एम्बाप्पे चाहिँ नायकको रूपमा चाहिँ साबित भए। लगातार गोल गरिराखेका छन् यो टिमलाई जिताउनको लागि चाहिँ कसरी हेर्नुहुन्छ यो खेललाई?
फ्रान्स चाहिँ मलाई यसपालिको वर्ल्ड कपमा फ्रान्स एकदम मन परेको टोली हो होइन। जुन खेल फ्रान्सले खेलिरहेको छ अहिलेको अवस्थामा त्यसले गर्दाखेरि चाहिँ एकदम मलाई मेरो अब भ्युजमा चाहिँ कस्तो लागिरहेछ भने यसपालि फ्रान्स फाइनल पुग्छ कि जस्तो चाहिँ फिल हुन्छ। जुन रिदम छ, खेल्ने रिदम छ, जुन उनीहरूको एट्याकिङ थर्डमा पुगिसकेपछि मान्छेहरूले गोल गर्ने स्टाइलले छिर्ने मान्छेहरू को कताबाट हरेक प्लेयर स्ट्राइकर जस्तो भूमिकामा छिर्छन् क्या। अपोनेन्टको एट्याकिङ थर्डमा पुगिसकेपछि उनीहरूको त्यो मुभमेन्ट नै होइन, एकपछि अर्को मुभमेन्ट चाहिँ जुन हुन्छ नि गोल गर्छु भन्ने स्टाइलले मुभमेन्ट छ र पास पनि त्यस्तै निकाल्ने खुबीको खेलाडीहरू भएको कारणले गर्दाखेरि चाहिँ यसपालिको फ्रान्सको खेल चाहिँ यसपालि मात्रै होइन, योभन्दा अगाडि पनि अब तपाईँले एम्बापेको कुरा गर्नु, गोल मेसी नै भएर निक्लेका छन् फ्रान्सको। साँच्चीकै भन्नुपर्दा योभन्दा अगाडि पनि उसले गोल्डन बुटै पाएको हो होइन, र यसपालि पनि पाउने लहरमै अगाडि बढिरहेका छन् होइन।
गोल्डन बुट।
अब मेसी र उसको 6-6 गोल भयो होला अहिलेसम्म। त्यो भइसकेपछि चाहिँ कस्तो भने अब फिनिसिङको हिसाबले पनि स्ट्राइकरको काम मैले अघि पनि भनेँ नि हजुरलाई, कस्तो भने स्ट्राइकरको काम भनेको टिमलाई ढुक्क बनाउने भने चाहिँ पाएको चान्सेसहरू चाहिँ मिस नगर्ने हो। मिस गरेन र गोल मात्रै भयो भने टिम पनि ब्यालेन्स भएर खेल्न पाउँछ होइन। प्रेसरमा खेल्ने भन्दा पनि प्रेसर बिना खेल्न पायो भने अझै राम्रो गेम हुन्छ त्यहाँनिर चाहिँ। तर प्रेसरमा खेलेपछि धेरै कुराहरू बिग्रिन्छ नि त गेम। र अब किरण एम्बापेहरू जस्तो खेलाडी टिममा भइसकेपछि त अरूको पनि मनोबल बढ्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि होइन चाहिँ जस फ्रान्स चाहिँ यसपालि फाइनलको दावेदारीमा अगाडि बढ्छ कि जस्तो चाहिँ फिल गरेको छु मैले चाहिँ भनौँ न।
तपाईँलाई चाहिँ को लाग्छ अब यो पटकको जस्तो फ्रान्स त तपाईँले उपाधि दावेदारको रूपमा हेरिसक्नु भएको छ, अर्को कुन चाहिँ टिम चाहिँ फाइनलमा पुग्छ होला जस्तो लाग्छ?
अब अहिलेको अवस्थामा चाहिँ मलाई फ्रान्स लाग्छ। अब ठ्याक्कै यो भन्न सकिँदैन किनभने मैले बिचमा अब धेरै म्याचहरू अब कुनै म्याच हेर्न पाएको छु, कुनै म्याच अब यो राउन्ड अफ 16 पछि चाहिँ ठ्याक्कै भन्न सकिन्छ, किनभने अब त्यसपछि त डाइरेक्ट क्वार्टर फाइनल पुग्छ। अब एउटा म्याच एउटा चाहिँ अब मलाई जहाँसम्म लाग्छ फ्रान्स पुग्छ कि जस्तो लाग्छ। अब अर्कोमा चाहिँ अब स्पेन र अर्जेन्टिनामा एकजना आउँछ कि या अब केही नयाँ कोही नयाँ एउटा आउँछ कि भन्ने चाहिँ लाग्छ मलाई। अर्को फ्रान्सकै टोलीमा भएको एउटा सेनेगल पनि मलाई मन परेको टिम है। मलाई सेनेगलको पनि जुन खेल थियो, जुन एट्याकिङ गर्ने जुन हिसाबले उनीहरू खेल्थे, जुन प्रेसरले दिएर खेल्थे टिम अपोनेन्टलाई, त्यो सेनेगल पनि टिम चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। सेनेगल पनि अलिकति माथिसम्म आउँछ कि जस्तो चाहिँ लाग्छ अर्को टिम। तर अब फाइनलै पुग्छ भन्न चाहिँ भन्न सक्दिनँ, तर फाइनल पुग्नेमा एउटा चाहिँ फ्रान्स पुग्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब खेलहरू भइराख्दाखेरि चाहिँ कति धेरै क्लबहरू टिमहरू चाहिँ होइन, इतिहास बोकेका क्लबहरू चाहिँ अब समूह चरणबाट बाहिरिए होइन, कति चाहिँ अब अन्तिम 32बाट नै अब बाहिरिएका छन्। यसले अब केही अब एउटा समर्थकहरूलाई र जसले चाहिँ अहिले प्रेडिक्ट गरिरहेका छन् नि त यो टिम चाहिँ पुग्छ यो भन्ने, उनीहरूलाई एउटा ठुलो झड्का लागिरहेको छ नि त अहिले जसरी
हजुर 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 भन्नु न।
टिमहरू बाहिरिरहेका छन्, यसलाई चाहिँ एज अ प्लेयर चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो हो, यो खेल हो होइन, एउटा खेल हो। अब हजुरले अब अहिले भनेको नर्वे र के अरे सरी जर्मनी र नेदरल्यान्ड हो, बाहिरको अलिकति मान्छेले सपोर्ट गर्ने टिम होइन। अब मान्छेले नेदरल्यान्ड चाहिँ यसपालि माथिल्लो लेभलसम्म आउँछ भन्दै थिए होइन। जर्मनी पनि सुरु गेममा 7 गोल हान्दाखेरि चाहिँ ओहो जर्मनी पनि यसपालि राम्रो छ भनेर भएको थियो होइन। त्यसले त्यो हिसाबले चाहिँ अब खेल हो यो, भन्न सकिँदैन होइन। अब कसले जित्छ कसले जित्दैन, किनभने अहिले जति पनि देशहरू आएका छन्, नयाँ नयाँ देशहरूदेखि लिएर पुराना देशहरू सबै इक्वल भनौँ न, एक दुईवटा टिम बाहेक सबै प्रायः इक्वल जस्तै देखिन्छ। किनभने खेलको स्टाइल, खेल्ने फर्मेसनदेखि लिएर सबै चाहिँ राम्रै देखिन्छ। अब समर्थनलाई चाहिँ अलिकति अब एक्सपेक्ट गरेको जुन एक्सपेक्ट गरेको थिएँ त्यो चाहिँ अलिकति मिलेन भनौँ न। अब जर्मनी र नेदरल्यान्डले चाहिँ अलिकति अब त्यो दुइटै टिम फेरि पेनाल्टीमा हेर्नु चान्स पाउँदा पाउँदै आफ्नो एडभान्टेज हुँदा हुँदै हार्न पुगे क्या होइन। त्यो हुँदा चाहिँ अलिकति अब प्लेयरलाई पनि, देशलाई पनि र समर्थकलाई पनि सबैलाई खल्लो चाहिँ हुन्छ। अब म खेलाडी, इभन म खेलाडीले सोच्नु पर्दा पनि अब हामी नै खेल्दा पनि हजुरलाई चाहिँ अब चान्स पाउँदा पाउँदै पनि होइन, मैले भने नि चान्स पाएको चिजहरू हामीले ग्राब गर्न सकेनौँ, स्कोर गर्न सकेनौँ, अनि एडभान्टेज पाएको कुराहरूमा हामीले लिन सकेनौँ भने पक्कै पनि त्यो चाहिँ हार्दाखेरि चाहिँ नमजै हुन्छ। जितिसकेमा जितिएन भन्ने जस्तो आउँछ, हामीलाई पनि त्यो फिल चाहिँ एकदम अभियसली हुन्छ।
यो जसरी अब अहिलेको वर्ल्ड कपमा चाहिँ अप्रत्याशित रूपमा चाहिँ नतिजाहरू आइरहेको छैन, यो नतिजाहरूलाई हेर्ने हो भनेदेखि चाहिँ भाग्य, ब्याड लकको जुन कुराहरू नै आएको छ नि, भाग्यमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
अब भाग्यमा त यस्तो हुन्छ, हेर्नु तपाईँले मेहनत गर्नुभयो भने भाग्यले आफै दिन्छ भन्छन् मान्छेहरूले होइन। मेहनत चाहिँ गर्नुपर्छ, भाग्यले दिन्छ भनेर उभिएर मात्रै खेलेर चाहिँ हुँदैन हेर्नु होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब आफ्नो मेहनत चाहिँ जारी राख्नुपर्छ। आफ्नो मेहनत जारी राख्यो भने भाग्यले आफै दिन्छ होइन। मेहनतै नगरिकन दिँदैन भाग्यले, मेहनत गरिराख्यो भने चाहिँ भाग्यले दिन्छ जस्तो लाग्छ। अब यो कुराहरूमा चाहिँ अब आफूले चाहिँ गर्न चाहिँ खोज्नु पर्यो, केही कुराहरू चाहिँ दिनु पर्यो, आफूले गर्न चाहिँ खोज्नु पर्यो, नगरिकन चाहिँ भाग्यले दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
100% चाहिँ दिनुपर्छ। अब आज बिहान भएको अब अन्तिम खेलमा चाहिँ मेक्सिकोले इक्वेडरलाई चाहिँ 2-0 हरायो र अन्तिम मिनटमा चाहिँ इक्वेडर चाहिँ 10 खेलाडीमा सीमित भयो।
हजुर हजुर,
यो खेल नतिजा अनि त्यसपछि त्यो 10 खेलाडीमा सीमित भएको त्यो इन्सिडेन्ट छ, कसरी हेर्नुहुन्छ?
यस्तो अब 2 गोल चाहिँ हजुरलाई 10 खेलाडी नहुँदै भइसकेको थियो होइन, हजुर भइसकेको थियो।
फर्स्ट हाफमा नै अग्रता लिएपछि।
अब त्यसमा चाहिँ हो, अब मैले भने नि हजुरलाई, मैले मेरो टिमले जस्तै 2 गोल, अब यो त हामी त नकआउट चरणमा छौँ, लिगमा छैनौँ होइन। लिगमा भएको भए अलिकति प्रेसर हुन्थ्यो, अलिक बढी गोल हानौँ हामी भोलि हेड टु हेड अथवा गोल अन्तरमा अगाडि बढ्न सक्छौँ भन्ने प्रेसर हुन्थ्यो। अब 2 गोल भइसकेपछि चाहिँ 2 गोल 3 गोल हानिसकेपछि चाहिँ आफू टिमलाई पनि कस्तो कन्फिडेन्ट हुन्छ भने अब हामीले ठिक्क तरिकाले आफ्नै रिदममा मिलाएर खेल्यौँ भने पनि हामी जित्छौँ भन्ने चाहिँ एउटा पलाउँछ क्या भित्रबाट। त्यो हामी पनि खेल्दा त्यस्तै हो क्या। अब सायद हुन्छ होला त्यो, किनभने हरेक टिममा त्यो अब बिल्डअप प्ले गरौँ होइन, धेरै उयो अब राम्ररी खेले पनि बिल्डअप प्ले गर्दै गरौँ, प्रेसरमा नखेलौँ, आफू इन्जुरीबाट बचौँ भन्ने तरिकाले चाहिँ अलिकति चाहिँ त्यो चाहिँ गर्न सकिन्छ। अब 10 म्यान हुँदा पनि अब टाइम भएको भए चाहिँ अझै गोल निक्लिन सक्ने चान्सेस चाहिँ आइ हुन्थ्यो होइन। तर फुटबल हो, कहिलेकाहीँ 10 म्यानले पनि 11 म्यान भएको ठाउँमा जितेको रेकर्डहरू छन् हामीसँग होइन। त्यो भएको भएर चाहिँ अब 10 म्यान हुँदा केही सहज चाहिँ अब मेक्सिकोलाई जस्तै केही सहज 10 म्यान हुँदा अब लास्ट our मिनटमा केही सहज चाहिँ हुन्थ्यो। जस्तै अब हजुरलाई लास्ट आवरमा चाहिँ अब एम्बापेलाई पनि त निकाल्यो नि त होइन, किनभने 3 गोल भइसकेको थियो, टिमलाई पनि इजी थियो, अब त जितिन्छ जितिहालिन्छ भन्ने भयो। अब हाम्रो खेलाडी पनि सेभ गर्नुपर्छ, अर्को म्याचको लागि चाहिन्छ, हो त्यो कुरा चाहिँ हुन्छ जस्तो लाग्छ। अब 10 खेलाडीमा सीमित भयो भने झन् सजिलो, टिमलाई सजिलो हुन्छ होइन, त्यो चाहिँ हुन्छ।
यो त अब गैराती र बिहान भएको खेलको समीक्षा भयो। अब आज भरे र भोलि बिहान फेरि अब नकआउटमा चाहिँ 3वटा खेल हुँदैछन्। त्योभन्दा अगाडि चाहिँ अलिकति तपाईँको व्यक्तिगत कुराकानी गरौँ। 2008 देखि 2015सम्म राष्ट्रिय टिममा बिताउनु भयो। अब पुलिस क्लबको एउटा गोल्डन जेनेरेसनको प्लेयरको रूपमा चिनिन्छ तपाईँलाई होइन। अब ग्राउन्डमा खेल्ने बेलामा पनि अब मैदान बाहिर र भित्र अब हेर्ने हो भनेदेखि तपाईँलाई चाहिँ जुनसुकै पोजिसनमा पनि खेल्न सक्ने एउटा प्लेयरको रूपमा चाहिँ, उत्कृष्ट प्लेयरको रूपमा, आफ्नो समयको उत्कृष्ट खेलाडीका रूपमा चाहिँ भोला सिलवाल भनेर चिन्छन्।
हजुर,
त्यो समयलाई फर्केर हेर्दाखेरि चाहिँ अहिले कस्तो लाग्छ?
फर्केर हेर्दा त अब त्यो समय अहिले पनि भइरहेको जस्तो नै लाग्छ होइन। अहिले कोच गरिरहेको हुँदा भए पनि कोचिङ पार्ट र खेल्नुमा चाहिँ फरक डिफ्रेन्ट नै छ होइन। अब अहिले पनि त्यही अनुसार खेल्न पाइरहेको भएको भए त त्यही खेलाडी नै हौँ जस्तो चाहिँ फिल चाहिँ हुन्छ होइन। अब हामीले हाम्रो समयमा खेल्दाखेरि जस एउटा जस्तै हामीले म पुलिसमा आइसकेपछि चाहिँ त्योभन्दा अगाडि पनि सिनियर दाईहरू हुनुहुन्थ्यो, दाईहरूको पालामा पनि राम्रै थियो। हामी आइसकेपछि नि कन्टिन्यू 3 चोटि हामीले लिग जित्यौँ होइन। हरेक टुर्नामेन्टहरू एएफसी 5 चोटि 5-6 चोटि खेल्न पायौँ, एएफसी प्रेसिडेन्ट कप होइन। त्यसले गर्दा चाहिँ अब हाम्रो एउटा एरा थियो, जेनेरेसन थियो, जुन जेनेरेसनले चाहिँ नेपालमा भएका हरेक मफसलको टुर्नामेन्टदेखि लिगदेखि राष्ट्रिय लिगदेखि हरेक टुर्नामेन्टहरू चाहिँ हामीले जित्न सफल भयौँ। त्यो हुनु भनेको हाम्रो लागि हाम्रो जेनेरेसनको लागि एकदम राम्रो कुरा हो। अब जस्तै अहिले हजुरले कुरा गरे जस्तै यही त हामीले कमाएको भनेको यस्तै त कुराहरू होइन। यो कुराहरू सुन्दा, मान्छेको मुखबाट सुन्दा, अरूले भन्दा एकदम प्राउडली फिल चाहिँ हुन्छ। खेलाडीले कमाउने भनेको यति हो।
होइन। अहिले नेपाली खेलाडीले कमाउने भनेको हिजो तिमी यस्तो थियौ, यस्तो गरिरहेको थियौ होइन, अहिले यसरी गइरहेको छौ भनेर यो सम्झिनु, मान्छेले चिन्नु नै हाम्रो लागि हाम्रो कमाइ नै त्यही हो जस्तो लाग्छ होइन। र खुसी प्राउड फिल हुन्छ। र अहिले पनि अब दुईवटा पाटो चुज गर्ने हो भने खेलाडी रोज्नुहुन्छ कि कोच रोज्नुहुन्छ भन्यो भने अहिले पनि अभियसली खेलाडीभन्दा खेलाडी रोजिन्छ होइन। खेलाडीले चाहिँ धेरैतिर ध्यान दिनु पर्दैन, एउटा मिसन हुन्छ, यो गेम चाहिँ हामीले जित्नुपर्छ है जसरी भन्ने, जित्नुपर्छ, कसरी जित्ने, के गर्ने, यसलाई चाहिँ जित्नुपर्छ भन्ने हुन्छ भने चाहिँ कोचमा भइसकेपछि चाहिँ हरेक रणनीति बुन्नुपर्ने हुन्छ, अपोनेन्टदेखि लिएर प्लेयरदेखि लिएर होइन, आफ्नो प्लेयरदेखि लिएर कुन फर्मेसन, कुन तरिका, कसलाई रोक्ने, कसलाई छेक्ने, आफूभन्दा राम्रो टिमसँग कसरी खेल्ने, आफूभन्दा नराम्रो, यो हरेक इत्यादि कुराहरू चाहिँ सोच्नुपर्ने हुँदो रहेछ। अलिक टेन्सन हुँदो रहेछ क्या यो कोचमा चाहिँ। प्लेयरमा चाहिँ फ्री आउट भने जित्नु छ, आज जित्नुपर्छ भन्ने मात्रै हुँदो रहेछ क्या। अनि त्यो भइसकेपछि चाहिँ अलिकति डिफिकल्ट छ कोच चाहिँ, खेलाडी चाहिँ एकदम नर्मल उयो जस्तो लाग्छ होइन। त्यो भएको भएर खेलाडी जीवन नै राम्रो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। अनि तर अब जुन हाम्रो जेनेरेसन थियो त्यो जेनेरेसन चाहिँ एउटा थियो हाम्रो नेपाल टिममा पनि हामी हुँदाखेरि जस एउटा जेनेरेसन थियो, अहिले पनि मान्छेहरूले कुरा गर्छन् होइन। र पुलिस टिममा हुँदा त झन् पुलिसमा बस्नेहरू पुरानो मान्छेहरू कोही भेट भयो भने अहिले पनि पहिला तिमीहरू जस्तो पुलिस नै छैन होइन, त्यस्तो कुराहरू चाहिँ।
म ठ्याक्क यसैमा आउँदै थिएँ। जस्तो पुलिस क्लब भन्यो भने अब अहिले त त्यो अब लिग पनि छैन, अब खेल्ने भनेको मफसलमा हुने टुर्नामेन्ट मात्रै खेल्ने हो। अब अहिले ए डिभिजन लिग छैन, अरू लिगहरू पनि छैन होइन। त्यो हिसाबले हेर्दाखेरि पनि पुलिस क्लब चाहिँ अब जुन एउटा एरा भनेर हामीले चाहिँ हेर्छौँ नि त होइन, अब पुलिस क्लबको पनि यो चाहिँ गोल्डन जेनेरेसन हो, यो चाहिँ एउटा एरा हो यिनीहरूको भनेर हेर्ने गर्छौँ। अहिले चाहिँ त्यो प्लेयरको हिसाबले होस्, रिजल्टको हिसाबले होस् होइन, पुलिस क्लबमा त्यो भाइब्स, त्यो हुन्छ नि एउटा खेलाडीमा तपाईँहरूको समयमा जुन चाहिँ देख्न पाइन्थ्यो नि होइन, गर्नुपर्छ हामीले जित्नुपर्छ भने, त्यो आजभोलिको अहिलेको खेलाडीमा अलिकति कम भएको हो कि जस्तो चाहिँ देखिन्छ, ग्राउन्डमा होस् अथवा बाहिर पनि। कसरी हेर्नुहुन्छ?
अब यस्तो छ यस यो कुरामा है, हजुरलाई पहिला कुरा चाहिँ के बुझ्नु भने देशकै एउटा फुटबलप्रतिको क्रेज घटेको छ, देशकै, यो क्लबको मात्रै होइन, देशकै एउटा फुटबलप्रति जुन क्रेज छ, पहिला जुन क्रेज थियो त्यो क्रेज चाहिँ डेफिनेटली घटेकै छ। किनभने तपाईँ हेर्नु हरेक देशको म्याच बाहेक हरेक यो एनएसएल हुन्छ, लिगहरू हुन्छ, जुन पहिला एउटा चाम थियो फुटबलको, एउटा नर्मल पुलिस र आर्मी खेल्यो भने त्यत्तिकै मान्छे हुने होइन, अरू त्यो थियो, त्यो जेनेरेसन चाहिँ त्यो एउटा चाहिँ अहिले त्यो क्रेज चाहिँ घटेको छ क्या। त्यो क्रेजले गर्दाखेरि चाहिँ अब प्लेयरहरू चाहिँ मान्छेहरूले त्यति चिन्दैनन् होइन। किनभने हिजो चाहिँ मान्छेहरू हेर्न भनेर रङ्गशालामा शुद्ध आउँथे, एउटा पछि अर्को भएर हेर्थे, अब लाइभमा हेर्थे होइन। एउटा मान्छेलाई नेपालको पनि फुटबल चाहिँ राम्रो छ है भनेर एउटा क्युरियोसिटी भएर हेर्ने गर्थे मान्छेले भने अहिले त्यो क्रेज चाहिँ अलिकति घटेको छ। जो पर्सनल फ्यानहरू हो, जो अलिअलि हो उहाँहरू आउनुहुन्छ, नत्र भने टोटल्ली घटेको छ। त्यही अनुसार चाहिँ अब पुलिस टिममा पनि अब हाम्रो जेनेरेसन जुन टिम थियो एउटा, हाम्रो टिममा हामी प्लेइङको 11 पछि बाँकी अरू 9जना 10जना पनि सब्स्टिट्युटको प्लेयरहरू पनि चिन्थे क्या मान्छेहरूले पहिला होइन, हाम्रो मात्रै होइन अरू क्लबको पनि चिन्थे होइन। अहिले अब हजुरलाई नेसनल टिमकै प्लेयर कतिजनामा मान्छेहरूले भन्दाखेरि 23जना मान्छे चिन्न गाह्रो छ, इभन मलाई पनि गाह्रो हुनसक्ला होइन भन्न मान्छेको नाम त्यहाँ 23जनाको। तर कस्तो भने त्यो क्रेज चाहिँ देशकै फुटबलबाट घटेको भएर चाहिँ अब क्लब फुटबलमा त झन् त्यो घटि नै सकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो क्रेजपन चाहिँ एकदमै घटेको भएर चाहिँ अब हाम्रो पनि अहिलेको खेलाडी जेनेरेसन अब बिस्तारै बिस्तारै हामी पनि बनाउँदैछौँ, अब बिस्तारै बिस्तारै आउँदैछौँ होइन। त्यो भएर मफसलले चाहिँ हजुरले भने जस्तै मफसलमा चाहिँ हामीले गएर काहीँ जित्ने काहीँ हार्ने चाहिँ भइरहेको छ गर्न चाहिँ। अब देशमा अहिले खेलाडी पनि त्यति छैनन् होइन, अब नाम चलेका खेलाडी सर्टेन प्लेयर बाहेक छैनन्। त्यो भएर चाहिँ क्रेज चाहिँ साँच्चीकै क्रेज घटेको भएर नै यो मान्छेलाई चिन्ने चाहिँ अलिकति घटेको जस्तो लाग्छ।
अब क्लब फुटबलकै कुरा गर्दाखेरि चाहिँ अब तपाईँको समयमा जसरी विभागीय टिमको दबदबा हुने गर्थ्यो होइन, पछिल्लो समय चाहिँ लिगहरूमा चाहिँ विभागीय टिमको दबदबा चाहिँ घट्दै गएको छ। अब महिला टिममा हेर्ने हो भने तपाईँ त महिला टिमको पनि प्रशिक्षक हुनुहुन्छ, महिला टिममा चाहिँ विभागीय टोलीकै दबदबा छ, कसरी हेर्नुहुन्छ यो चाहिँ महिला र पुरुष टिम?
हजुर, अब हजुरलाई यस्तो यो पुरुष र महिला भन्दाखेरि अलिकति डिफ्रेन्ट छ, डिफ्रेन्ट चाहिँ होइन, किनभने भर्खर स्टार्टिङ भइरहेछ महिलाको चाहिँ क्लबहरूले अलिकति प्रोफेसनलिजम जस्तो तरिकाले चाहिँ क्लबहरूले पनि महिला खेलाडीलाई आबद्ध गर्ने ओर्ने होइन, पहिला पहिला थिएन। सर्टेनली यताउता कहाँ कता कताको के के अब पुलिस टिम 3टा बाहेक अरू कुन कुन क्लबको अथवा कुन कुन जिल्लाको गरेर हुन्थ्यो भने अहिले चाहिँ अब 10वटा टिम बनाएर चाहिँ जुन लिग खेलाउने एउटा प्रावधान बनिरहेछ, त्यसले गर्दा चाहिँ अब क्लबहरूले पनि लेडिज पनि हुनुपर्छ। जस्तै अब हाम्रो एएफसी लाइसेन्सिङको लागि चाहिनको लागि चाहिँ लेडिज टिम पनि आवश्यक छ भन्ने कुरा एउटा भएको भएर पनि अहिले सर्टेन क्लबहरूले चाहिँ लिइरहनु भएको छ। त्यसमा पनि अहिले हाम्रो पनि लिग चाहिँ महिला लिगको पनि चाहिँ एउटा झर्ने सिस्टम होइन, चढ्ने र झर्ने सिस्टम बनाउनु भएको छ। त्यसले गर्दा चाहिँ अहिले भर्खर आउँदै थियो, आउँदा आउँदै स्टप भयो होइन, अब रोकियो गेमहरू होइन। त्यसले गर्दा चाहिँ अलिकति घाटा चाहिँ घाटा छ। र अहिलेको नेपाली फुटबललाई अलिकति चिनाउने हात भनेको चाहिँ महिला फुटबलको पनि छ है। महिला फुटबलको जुन क्रेज बढेको छ, जुन पहिला पुरुषको जस्तो थियो अहिले महिला फुटबलले क्रेज बढाएको छ होइन। त्यसले गर्दा चाहिँ अब महिलाहरूको कुरामा चाहिँ अलिकति होइन भनौँ न, अब खेलाडीहरूको कुराहरूमा चाहिँ महिलाको कुरामा चाहिँ, अनि हजुरले भन्नुभएको तिनवटा विभागको कुरामा चाहिँ अब यो चाहिँ तिनवटा विभागले चाहिँ के भयो भने सुरुदेखि चाहिँ हजुरले अब हजुरलाई भनौँ न हामी पुरुष टिम आउँदाखेरि र पछि हामीले महिला टिम राख्दाखेरि चाहिँ यो 14-15 वर्ष भयो नि त, आर्मी सशस्त्र र पुलिसले 14-15 वर्षदेखि चाहिँ महिला टिमलाई एउटा महिला टिम पनि हुनुपर्छ भनेर राखेको भएको कारणले गर्दाखेरि चाहिँ अब महिला टिमको त पुरुष टिम जस्तो छ, बाहिर त त्यस्तो प्रोफेसनलिजम छैन। त मानौँ एउटा खेलाडी लेडिज खेलाडीलाई चाहिँ हजुरलाई क्लबबाट खेल्नु पऱ्यो भने अब त्यो गेम सर्टेन गेमसम्मको लागि मात्रै भयो। अब विभागमा आयो भने त उसको अब लाइफ टाइम जस्तो हुने भयो, लाइफ टाइमसम्म उसले रोज जागिर पाउने भयो, भोलि त्यहीँबाट खेलिसकेपछि पेन्सन पाउने भयो। एउटा जस्तै इभन हामी लाइफ चाहिँ अलिकति सेक्योर भयो नि त।
लाइफ सिक्योर भयो,
हामीलाई हेर्नु अब हामी पनि त्यही अनुसार त्यसरी नै आएको हो नि त। हो त्यो भएको भएर एउटा बेस चाहिँ तिनवटा विभागले बनाएको हो नि त। हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ विभागीय टिम चाहिँ को दबदबा देखिएको हो होइन। अब यसरी नै चाहिँ क्लबलाई पनि स्थापना, अरू क्लबहरूलाई पनि यसरी नै स्थापना गर्दै खेलाडीहरू चाहिँ यसरी लिग खेलाउँदै लिएर गयो भने डेफिनेटली भोलि क्लबहरू पनि दह्रो हुन्छन्। अहिले सङ्कटा क्लबलाई हेर्नुभयो भने सङ्कटा क्लबले पछिल्लो समय आर्मी पुलिस सशस्त्रलाई जस एउटा फाइटिङ स्पिडमा टिम विदेशी ल्याएर भए पनि जे भए पनि एउटा स्पिड त फाइटिङ स्पिड त राखेको थियो नि त होइन। हार्दा पनि 1-0बाट हार्ने होइन, टाइब्रेकरमा हार्ने, त्यो त एउटा स्पिड त राखेको थियो नि त। भनेपछि बिस्तारै गर्दै गयो भने पक्कै पनि अरू क्लबले पनि यो सिचुएसन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो गर्न सक्छ।
तर दबदबा चाहिँ अब तिनवटा विभागको हुनु भनेको चाहिँ कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
अब महिला टिमकै अब कुरा गर्दा महिला टिमलाई प्रशिक्षण दिन चाहिँ कतिको सहज हुने रहेछ अथवा केही अप्ठ्यारा गाह्राहरू हुने रहेछन्?
अनि अप्ठ्यारो त हुन्छ, अब महिला टिमहरूसँग अलिक अप्ठ्यारो हुन्छ, तर आफू बहिनीहरूसँग मजाले घुलमिल हुन सक्यो भने चाहिँ सहजै हुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। किनभने अब विभागमा चाहिँ यस्तो हुन्छ, विभाग बाहिर त मलाई त्यति थाहा छैन, विभागमा अब वेल डिसिप्लिनमा बसेका हुन्छन् खेलाडीहरू, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सहजै हुन्छ। त्यस्तो अप्ठ्यारो खोइ म अहिले 2.5-3 वर्ष हुन लाग्यो होइन, त्यस्तो अप्ठ्यारो फिल भन्ने चाहिँ छैन। अब कहिलेकाहीँ कसको केही चित्त बुझ्दैन, अब हामी प्रशिक्षक भनेपछि अभिभावक पनि हो होइन, अब हामीले पनि बुझिदिनुपर्छ कति कुराहरू चाहिँ। अभिभावकले अब सधैँ कसैलाई के चित्त बुझेको हुँदैन, के हुँदैन, सुनिदिनुपर्छ, बुझिदिनुपर्छ, उनीहरूको पनि चित्त बुझाउनुपर्छ होइन। त्यस्तो कुराहरू भइरहन्छ, त्यस्तोलाई त्यो नर्मल कुरा हो त्यस्तोमा। तर त्यस्तो असहज भन्ने चाहिँ मलाई अहिले 3 वर्ष हुन लाग्यो, त्यस्तो फिल चाहिँ भएको छैन। त्यस्तो
म आफ्नै प्लेइङ करियरलाई चाहिँ फर्केर हेर्ने बेलामा चाहिँ होइन, त्यो सधैँ मिस भइराख्ने मोमेन्ट चाहिँ कुन हो?
मलाई प्लेइङ करियरमा हुँदाखेरि चाहिँ मिस हुने, अब खेलेको कुरामा चाहिँ गर्दाखेरि चाहिँ साफ यो 2013 को साफ चाहिँ हामी सेमी फाइनलमा चाहिँ अफगानिस्तानसँग हार्यौँ होइन, त्यो चाहिँ पेनाल्टी पाउँदा पाउँदै पनि हामी हार्यौँ होइन। त्यो चाहिँ एकदम त्यतिखेरको चाहिँ त्यो मुभमेन्ट चाहिँ त्यो जितेको भए होइन। त्यतिखेर अब एन्फा अध्यक्ष गणेश सर हुनुहुन्थ्यो होइन, गणेश सरले त्यतिखेर चाहिँ जे भए पनि अब नेपाली फुटबल तिमीहरूले यो जित्यौ भने तिमीहरूलाई अपार्टमेन्ट एक एकवटा कहाँ कहाँको अपार्टमेन्ट लिने के गर्ने तिमीहरूलाई हामी दिन्छौँ, जित तिमीहरूले जसरी पनि जित्नुपर्छ भन्ने एउटा चाहिँ जस एनाउन्समेन्ट नै गर्नुभएको थियो हामी खेलाडीको अगाडि गणेश सरले आएर। त्यो कुरा चाहिँ एकदम चुक्यौँ हामी होइन, चान्सेस पाउँदा पाउँदै पनि हामी चुक्यौँ जस्तो लाग्छ। अब त्यो बावजुद पनि उहाँले चाहिँ हामीले त्यति हार्दा पनि हामीलाई सेमी फाइनलमा हार्दा पनि तिमीहरूले राम्रो गेम खेल्यौ भनेर हारे पनि सेमी फाइनलमा हारे पनि उहाँले हरेक इच एन्ड एभ्री प्लेयरलाई 2.5-2.5 लाख रुपियाँ पनि दिनुभएको थियो त्यतिखेर होइन। त्यो मुभमेन्ट चाहिँ हरेकचोटि होस् होइन, खेलाडीलाई त्यही त हो नि सबैभन्दा चाहिने कुराहरू होइन, एसोसिएसनले गरिदिने कुराहरू त्यस्तो चाहिँ होस् जस्तो चाहिँ मलाई पनि लाग्छ। त्यो मुभमेन्ट चाहिँ एकदम मिस हुन्छ जहिले पनि त्यो मुभमेन्ट चाहिँ होइन, मान्छेले सम्झिने पनि अहिले हरेक नेपालीहरूले त्यो 2013 को साफ चाहिँ होइन, यो हामी प्लेयर, हाम्रो प्लेयर, हाम्रो जेनेरेसन प्लेयरलाई चाहिँ तिमीहरूको यो चाहिँ एकदम मिस भयो, तिमीहरूले यो चाहिँ जित्थ्यौ तिमीहरूले भन्ने जुन भन्नुहुन्थ्यो त्यो चाहिँ एकदम मलाई पनि एकदमै मिस हुन्छ त्यो चाहिँ।
त्यति बेला सायद त्यो दुई पटक पेनाल्टी पाएको र पनि
हजुर रिटेक पाउँदाखेरि हजुर त्यो चाहिँ अब मिस भयो भनौँ न।
त्यसले।
कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ त्यो मोमेन्टलाई चाहिँ?
ठिकै, त्यो एउटा पार्ट अफ गेम हो होइन। अब त्यो एउटा कस्तो भने एउटा प्रेसरमा भइरहेको कुरा हो। अब रोहितले हानेको हो, रोहितले हान्दाखेरि चाहिँ अब किपरले पहिलो सेभ भयो अनि लाइन्सम्यानले चाहिँ किपर पहिल्यै अगाडि बढिसकेको थियो भनेर फेरि फ्ल्याग उठाएर चाहिँ फेरि रिटेक गर्न दिएको थियो। रिटेकमा फेरि अनिल गुरुङ चाहिँ बल लिएर म हान्छु भनेर गइसक्यो थियो। फेरि हामीलाई त्यतिखेर के कन्फ्युज भयो भने अब रोहितले हानेको, रोहितले नै त्यो बल हान्नुपर्छ भन्ने कन्फ्युज भयो क्या हामीलाई चाहिँ। पाउन चाहिँ अरूले हान्दा पनि पाउने रहेछ, त्यो मिस भए पनि अरूले हान्दा पनि पाउने रहेछ पाउन चाहिँ। त्यो चाहिँ हामीले पनि त्यतिखेर चाहिँ बुझेनौँ, त्यो रुल्स हामीलाई पनि थाहा थिएन भनौँ न। नत्र भने अब रोहितलाई त्यहाँनिर अलिकति अप्ठ्यारो, अलिकति नर्भसनेस छ भने चाहिँ अरूले हान्दा पनि हुन्थ्यो भन्ने कन्फर्म भइदिएको भए चाहिँ हामी त्यहाँ अब अनिलले हान्थ्यो होला, सन्दीप राई थियो, सन्दीप राईले हान्थ्यो होला होइन। त्यसमा चाहिँ किनभने हामीलाई त्यो पेनाल्टी हान्न चाहिँ फर्स्ट टेकर पेनाल्टी भनेको चाहिँ राजु तामाङ थियो क्या। राजु तामाङ चाहिँ निस्किसकेको थियो, ऊ चाहिँ प्लेइङबाट सब्स्टिट्युटमा गइसकेको थियो। अनि त्यसपछि सेकेन्ड चाहिँ रोहित नै थियो क्या, रोहित नै थियो। अब त्यतिखेर रोहितले नै हान्नुपर्छ भन्ने थियो। अब अनि रोहितले अब त्यो सेकेन्डचोटि पनि रोहितले नै हान्नुपर्छ भन्ने हाम्रो मनस्थिति भयो क्या। त्यो भएर हो। अब उसले पनि नराम्रो हानेको होइन, अब गोलकिपरले रोक्यो होइन, रोक्यो, एकै ठाउँमा दुइटै एकै ठाउँमा पऱ्यो बल। अब रोहितको दिमागभन्दा उताको किपरको दिमाग चाहिँ बढी क्लेभर भयो भनौँ न होइन।
त्यो मोमेन्टमा चाहिँ कुरा हुँदा रोहित चन्दले जसरी अब दुईपटक चाहिँ सेम एकै ठाउँमा चाहिँ त्यो पेनाल्टी प्रहार गर्नु चाहिँ गल्ती हो भनेर चाहिँ अझै पनि कुरा आउने गर्छ होइन। किन भन्दा पहिला त्यहाँ हानेर त्यो किप्परले रोकिसकेको हुँदा चाहिँ चेन्ज गर्नु पर्थ्यो, डिरेक्सन चेन्ज गर्नु पर्थ्यो, तर त्यही हुने बेलामा पनि त्यही कारण पनि हो भनेर भन्ने गर्छन्।
होइन, त्यस्तो त हामीले सुनेको छैनौँ होइन, त्यो चाहिँ सुनेको छैनौँ। किनभने अब पेनाल्टी हो, 50-50 चान्सेस हुन्छ, अब मिस हुन्छ होइन। तपाईँले हेरिहाल्नुभयो त नि, के अरे जर्मनी कसरी आउट भयो त होइन, ऊ नर्वे के अरे नेदरल्यान्ड कसरी आउट भयो त होइन।
नेदरल्यान्ड्स।
हो त्यो कुरा पेनाल्टी भन्ने कुरा 50-50 चान्सेस हुन्छ। त्यो भएको भएर उसले पनि अब ऊभन्दा अपोनेन्टको किप्पर क्लेभर भयो क्या, त्यस्तो लाग्छ है। अब उसले पनि त के सोच्यो, अब यता मिस भएको छ अर्कोतिर हान्छ होला भनेर सोच्यो होला। उसले पनि होइन म त अर्कोतिर यसले डाइभ हान्छ, म त्यही साइड हान्छु भनेर उसले पनि सोच्यो होला, रोहितले पनि होइन। अब तर ऊभन्दा रोहितभन्दा क्लेभर चाहिँ अफगानिस्तानको किप्पर भएको कारणले गर्दा चाहिँ त्यो भएको हुनु पुग्यो। नत्र भने कसलाई जित्न मन हुँदैन होइन, भनौँ न, कसलाई जित्न चाहिँ मन हुँदैन, त्यो यो कुरा चाहिँ।
अब अर्को कुनै मोमेन्ट, यो त सधैँ अब भइराख्ने न, सकेनौँ हामीले चान्स, एकदम ठुलो चान्स चाहिँ मिस गऱ्यौँ भन्ने हुन्छ। अर्को चाहिँ सम्झिरहने आफूलाई पनि रिलिफ पनि, ओ मलाई मैले चाहिँ मेरो करियरमा चाहिँ यो गरेँ भनेर।
अर्को भनेको अब मेन भनेको अब दुईवटा चिज हो हाम्रो भनेको, एउटा नेसनल टिमकोबाट खेलेकोमा अलिकति सम्झिरहने हो, अर्को क्लब गेमको हो। अब अर्को चाहिँ सम्झिरहने भनेको एउटा खुसी लाग्ने भनेको जस्तै 3 चोटि कन्टिन्यू हामीले लिग जित्यौँ, त्यो एउटा एकदम खुसीको मुमेन्ट होइन। त्यो चाहिँ अब हामी पुलिस क्लबले मात्रै अहिलेसम्म 3 चोटि कन्टिन्यू जितेको छ। र अर्को मुमेन्ट हजुरलाई भनेको अहिले आरआर गोल्डको पनि हामीले 3 चोटि कन्टिन्यू जित्यौँ होइन। अनि हजुरलाई प्रेसिडेन्ट कप हामी पाकिस्तानमा हुँदाखेरि सेकेन्ड भएर आयौँ, त्यो पनि एउटा प्राउड मुमेन्ट हो होइन। प्रेसिडेन्ट कप जस्तो होइन, अहिले च्यालेन्ज कप हुन्छ नि देशको जितेको लिगहरूले जित्ने, त्यस्तै चाहिँ अहिले हिजो हामी खेल्दा चाहिँ प्रेसिडेन्ट कप हुन्थ्यो होइन। त्यसमा पनि हामीले डोडो डाइनामो जस्तो टिमहरूलाई चाहिँ होइन, किर्गिस्तानहरूको टिमहरूलाई पनि जितेर हामी फाइनल पुगेको थियौँ, त्यो पनि एउटा प्राउड मुमेन्ट थियो। अनि सम्झिन लाग्ने त्यसमा चाहिँ म फाइनल खेल्न पाएको थिइनँ, सेमी फाइनलमा इन्जोर्ड भएँ, त्यो चाहिँ फाइनल खेल्न पाउनु पर्थ्यो भन्ने एउटा आफ्नो चाहना, त्यो एउटा सम्झिन मन लाग्ने कुराहरू हो। अब फुटबल बाहेक अरू सम्झिन लायक त्यस्तो अब मुमेन्टहरू चाहिँ अब त्यस्तो साह्रो चाहिँ छैन। अब मेन भनेको चाहिँ सम्झिन लायक भन्दा पनि एउटा चाहिँ खेलाडीलाई चाहिँ मेन भनेको चाहिँ खेल भइदियोस् होइन, खेल कन्टिन्यू भइरहोस्, नेपालमा खेलिराख्न पाऊँ, खेलाडीले आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ खेल खेलिराख्न पाऊँ, लिग भइरहोस्, कन्टिन्यू हरेक वर्ष लिग भइरहोस्, यो चाहिँ आशा चाहिँ हुँदो रहेछ नि खेलाडीलाई भनौँ न।
अब अहिले त नेपाली फुटबलको अवस्था चाहिँ दिन प्रतिदिन खस्कँदै गइरहेको छ, झन् पछिल्लो समय त एन्फा फिफाको निलम्बनमा पऱ्यो होइन।
हजुर।
अब यसले गर्दा तपाईँसँगै खेलेका कति खेलाडी विदेश गए र कतिजना चाहिँ अहिले यहीँ हुनुहुन्छ?
अब म्याक्सिमम् मान्छेहरू चाहिँ विदेशै हुनुहुन्छ होइन। मसँग खेलेका खेलाडीहरूमा चाहिँ अब म पुलिसकै कुरा गरौँ, पुलिसमा म र सुमन हो सँगै आएकोमा। अब जस्तै हामीभन्दा अब धेरैजनाहरू चाहिँ प्लेइङमै खेल्ने खेलाडी जस्तै पर्वत दाईहरू विदेश जानुभयो, एउटा सर्टेन टाइमसम्म खेल्नुभयो, विदेश जानुभयो। जुमनु अहिले अब होइन विदेशमै छ। अब धेरै अब म्याक्सिमम् त्योभन्दा पनि हाम्रो जेनेरेसनभन्दा हाम्रो जेनेरेसन पछिका प्लेयरहरू चाहिँ अझै म्याक्सिमम् नेसनल प्लेयरहरू चाहिँ विदेश गए होइन। तर कस्तो भने नेपालमा एउटा प्रोफेसनलिजम चाहिँ अब नभएको भए हिजोको दिनमा चाहिँ हजुरलाई 12 महिनाको कन्ट्र्याक्ट हुन्थ्यो, खेलाडीहरू एउटा बाँधिएर बसेका हुन्थे होइन। सर्टेन प्लेयर एक दुईजना मात्रै यसो जान्ने गर्थे भने अहिले चाहिँ किन म्याक्सिमम् जान्छन् भने अब केही छैन नि त। साँच्चीकै एउटा साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ यहाँनिर जीविकोपार्जन गर्नको लागि चाहिँ साँच्चीकै केही नै छैन भनौँ न, खेलेर हुन्छ जस्तो चाहिँ नभएको सिचुएसन। जस्तै विदेशमा गएर त्यहाँ चाहिँ आफूलाई केही सेटिस्फ्याक्सन भइरहेको छ नि त खेलाडीलाई, साँच्चीकै हेर्ने हो भने चाहिँ त्यही भएर त उहाँहरू जहाँ गइरहनु भएको छ नि त। सेटिस्फ्याक्सन नहुनु भएको भए त पक्कै पनि फर्किनुहुन्थ्यो होला नि त। उहाँ पनि खेलिरहनु भएकै छ धेरै प्लेयरहरू यहाँ चाहिँ के सोच्नुहुन्छ रहेछ भने ए उहाँ गयो यस्तो त गऱ्यो भन्ने सोच्नुहुन्छ, तर त्यो होइन। उहाँ पनि धेरै प्लेयरहरू होइन, एउटा सिटीमा भन्दा पनि गाउँमा बस्ने प्लेयरहरू जति पनि हुनुहुन्छ त्यहाँ पनि अलिकति एउटा लेभलको होइन, थर्ड लेभल फोर्थ लेभल भए पनि एउटा गेम खेलेर त्यहाँ पनि पैसा चाहिँ खेलेर भए पनि पैसा चाहिँ कमाइरहनु भएको छ क्या। काम त अभियसली गर्नै पर्छ, नगरी त हुँदैन होइन, तर पनि आफ्नो जुन खुसी हो त्यो खुसी पनि उहाँ त्यहाँ चाहिँ उहाँहरूले दिइरहनु भएको छ क्या। अब यहाँ चाहिँ देशको लागि दिन्थ्यो भने उहाँ चाहिँ अब सर्टेनली एउटा थर्ड फोर्थ ग्रेडको लागि चाहिँ दिइरहनु भएको छ। उहाँहरू त्यसमै खुसी हुनुहुन्छ, त्यसमै आनन्द लिइरहनु भएको छ भनेपछि त्यो चाहिँ अब उहाँहरूको कुरा हो। तर म्याक्सिमम् प्लेयरहरू चाहिँ अब नेपाली राष्ट्र टिमकै प्लेयर, अब इभन राष्ट्र टिमको होइन हाम्रो पुलिसकै पनि प्लेयरहरू यो 2-3 वर्षमा प्लेइङको मात्रै 15-16 जनाभन्दा बढी प्लेयरहरू हाम्रै पुलिस टिमको पनि गए होइन। अब उहाँहरूको रोजाइ हो होइन, अब हजुरको रोजाइ त मैले यहाँबाट उयो गर्न सक्दिनँ, त्यो हो।
तपाईँलाई चाहिँ कहिले विदेश जाउँ जस्तो भएन?
म पनि गएँ, म पनि अहिले तपाईँलाई दुईचोटि पुगेर आएँ अस्ट्रेलिया होइन। म दुईचोटि पुगेर आएँ, तर म फर्केरै आएँ होइन, किनभने म बसेँ मलाई किन किन अब भविष्यमा जाउँला, नजाने भन्ने त छैन, तर जतिखेर म गएको थिएँ त्यतिखेर चाहिँ होइन फर्किनुपर्छ, म बस्नु हुँदैन, फर्किनुपर्छ भन्ने भयो। मलाई अफर पनि आएको नआएको होइन, धेरै क्लबले म फर्स्ट टाइम जाँदाखेरि झन् धेरै क्लबले अफर गर्नुभएको थियो होइन, बस्नुपर्छ यहीँ बस भनेर भन्नुभएको थियो। तर मलाई किन किन अब बस्न मन लागेन अनि फर्केर आएँ। अब भविष्यमा हेरौँ अब के हुन्छ होइन।
नेपाली फुटबलले तानेर तपाईँलाई फेरि नेपाल नै ल्यायो कि परिवारले तानेर ल्यायो कि?
होइन अब यस्तो हो, मेन भनेको परिवार चाहिँ कस्तो हुँदो रहेछ भने परिवारै रहेछ क्या, फुटबलै परिवार रहेछ क्या। यहाँनिर चाहिँ परिवार चाहिँ अब परिवारलाई भन्दा फुटबललाई बढी टाइम दिन्छौँ नि त हामी त होइन। अब इभन तपाईँलाई हरेकचोटि हामी अब यो फुटबल हेऱ्यो फुटबल, घरमा गयो मोबाइलमा हेऱ्यो फुटबल, अनि त्यो कुराले परिवार चाहिँ रिग्रेट भइरहेको हुन्छ क्या। हामीलाई चाहिँ टाइमै दिँदैन होइन, खालि के के हेरेर बसेको हुन्छ, फुटबल हेर्छ खालि, बिहान के गयो अफिसमा छु भने यति बेरसम्म नि अफिस भनेको हुन्छ होइन। अनि त्यो भएर चाहिँ परिवार भनेकै फुटबल जस्तो लाग्यो क्या हाम्रो लागि चाहिँ, किनभने जानेकै त्यही हो नि त, सिकेकै त्यही, खेलेकै त्यही, जानेकै त्यही भएको कारणले गर्दाखेरि चाहिँ परिवार नै फुटबल हो फर्स्ट चाहिँ, त्यो भयो, त्यसैले गर्दा तानेको। किनभने अहिले पनि प्रशिक्षक पनि छु होइन, अब इन्जोय गरिरहेको छु प्रशिक्षकमा पनि, खेलाडीमा पनि हिजो इन्जोय गरिरहेको थिएँ होइन। त्यो भएको भएर चाहिँ इन्जोय नै गर्ने भयो। मुमेन्ट राम्रो, यहाँ पनि मलाई नराम्रो छैन, राम्रै छ होइन। एउटा पुलिसमा विभाग अन्तर्गत छु म, जे छु आज विभागले नै बनाएर यहाँसम्म ल्याएको छ मलाई होइन। विभाग नभएको भए भोला शिलवाल को हो भन्ने नै हुँदैन थियो होइन, विभागले नै चिनायो, यहाँसम्म ल्यायो। त्यसपछि त्यही भएर पनि अलिकति त्यो मोह चाहिँ नमरेको भएर चाहिँ होइन जानुपर्छ, म त उहाँ पनि छँदैछु नि त, गरिरहेको छु मैले काम भन्ने भएर पनि हो। परिवारले त जानु बस्नु न, यसो 8-10 वर्ष बसेर आउनु न भन्छ नि भन्न त होइन, तर तान्न चाहिँ फुटबलले ताने हो जस्तो।
अब एकचोटि फेरि अब विश्वकपमा नै फर्कौँ। अब आज राति इङ्ल्यान्डले डिआर कङ्गोको सामना गर्दैछ, यो खेल कस्तो हुन्छ होला?
अब मलाई जहाँसम्म लाग्छ इङ्ल्यान्डले जित्छ। पछिल्लो समय चाहिँ इङ्ल्यान्ड पनि अलिकति रिदम लिएर जुन अगाडि अगाडि वर्ष चाहिँ अलिकति थियो भने यसपालि चाहिँ अलिकति रिदम लिएरै आएको छ इङ्ल्यान्डले होइन। त्यो भएको भएर चाहिँ इङ्ल्यान्ड चाहिँ हाबी हुन्छ जस्तो लाग्छ कङ्गोसँग चाहिँ, इङ्ल्यान्डले जित्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
स्कोर प्रेडिक्ट गर्दाखेरि चाहिँ
2-0 हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
एक्स्ट्रा टाइममा जान्छ कि यो रेगुलर टाइममा नै हुन्छ?
जाँदैन, 2-0 भइसकेपछि त एक्स्ट्रा टाइममा जाँदैन, रेगुलर टाइममै 2-0 हुन्छ।
अर्को खेलमा बेल्जियम र सेनेगल खेल्दैछन्।
अब यो चाहिँ मलाई एकदम डाउट छ यसमा चाहिँ। म चाहिँ यसमा चाहिँ बेल्जियम भन्दा पनि सेनेगलको सपोर्ट गर्छु यसमा चाहिँ होइन, किनभने मैले जुन फर्स्ट म्याच सेनेगल र फ्रान्सको हुँदाखेरि मैले जुन त्यो म्याच हेर्दाखेरि चाहिँ मलाई सेनेगलको गेम पनि एकदम मन परेको थियो क्या। किनभने सेनेगलको जुन पेस थियो होइन, जुन खेल्ने स्टाइल जुन पेस थियो सेम इक्वली फ्रान्स र सेनेगलको एउटै थियो क्या।
होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यतिखेर पनि ठ्याक्क साथीहरूलाई भनेको थिएँ, यसपालि सेनेगल चाहिँ अलिकति माथिल्लोसम्म आउँछ है भनेर, फेरि अर्को म्याच पनि हार्यो होइन, दुःख लाग्यो। नयाँ टिम अब जस एउटा राम्रो टिम होइन, अनि त्यो भएर पछि 3 पोइन्टले पनि चाहिँ जस टप 8बाट भए पनि ऊ चाहिँ आएको छ। अनि मलाई चाहिँ कस्तो लागिरहेछ भने सेनेगल चाहिँ आओस् होइन, सेनेगल चाहिँ आओस् जस्तो चाहिँ फिल भइरहेछ। तर मलाई आज चाहिँ डेफिनेटली कस्तो लाग्छ भने लास्ट our मुमेन्टसम्म पेनाल्टी नै भयो भने पनि सेनेगलले जित्छ कि जस्तो चाहिँ फिलिङ आइरहेछ है मलाई चाहिँ। त्यो चाहिँ अब आज चाहिँ म बेल्जियम भन्दा पनि सेनेगलको सपोर्ट गर्न चाहन्छु।
स्कोर प्रेडिक्ट गर्दाखेरि चाहिँ
यो चाहिँ अब भन्न सकिनँ मैले, यति नै हुन्छ भनेर सकिनँ, तर भयो भने कि 2-3 होइन, यस्तै 2-3 2-1 भएर हुन्छ कि ड्र भएर पेनाल्टीमै जान्छ। यो सेनेगलले नै सक्यो।
पेनाल्टीमा गयो भनेदेखि जित्छ जस्तो लाग्छ।
हजुर,
अब भोलि बिहान विश्वकप आयोजक अमेरिकाले बोस्निया एन्ड हर्जगोभिनासँग खेल्दैछ, यो खेल चाहिँ कस्तो हुन्छ होला?
यो पनि गेम चाहिँ प्रतिस्पर्धा नै हुन्छ होइन। बोस्निया पनि एउटा अहिले गेम जस राम्रै खेलेर उत्कृष्ट उयो भएरै आएको हो।
उत्कृष्ट 8बाट आएको टिम अमेरिका अपराजित छ।
अब त्यो भएको अब तपाईँलाई हजुरलाई अमेरिका चाहिँ अब हाबी चाहिँ अमेरिकै हुन्छ हुन चाहिँ, तर खेल त्यस्तो हाबी भन्ने बित्तिकै त्यस्तो नराम्रो चाहिँ हुन्न। जस जित्न चाहिँ लास्टमा अमेरिकाले जित्छ जस्तो लाग्छ।
स्कोर प्रेडिक्ट गर्दाखेरि चाहिँ
स्कोर चाहिँ 2-1 हुन्छ कि
यो 90 मिनटमा नै सकिन्छ?
90 मिनटमै सकिन्छ, यो पेनाल्टीमा जान्छ जस्तो लाग्दैन यो चाहिँ।
ठिक छ। अब यो खेल के हुन्छ यो भोलि बिहान चाहिँ थाहा हुन्छ होइन, भरेर भोलि बिहान खेल हुँदाखेरि प्रेडिक्ट मात्रै हो।
हजुर, एउटा प्रिडिक्ट मात्रै हो भन्नु पऱ्यो यसलाई। अब यो यही नै हुन्छ भन्ने चाहिँ छैन होइन, एउटा प्रिडिक्ट मात्रै हो, यति हुन्छ कि भन्ने हो, त्यति मात्रै हो।
मैदानमा फेरि खेलाडीले कस्तो पर्फर्मेन्स गर्छन् भन्ने कुरामा पनि के अरे।
अभियसली अब राम्रै गर्नु पऱ्यो नि पर्फर्मेन्स त। यस्तो अब वर्ल्ड कपमा राउन्ड 16मा जानुपर्ने छ होइन, 32, अहिले त 32को जुन बेस आएको छ त्यहाँ पहिला त राउन्ड 16 मात्रै सुरु हुन्थ्यो, अहिले 32बाट राउन्ड 16, राउन्ड 16बाट क्वार्टर फाइनल छ। त्यो भएपछि त अब अहिले त अबको अवस्थामा खेलाडीले म अब ठिक्क खेल्छु भनेर अवस्था छैन। अब चाहिँ 100% नै दिएर खेल्नुपर्छ होइन, 100 to 100% दिएर खेल्नुपर्छ खेलाडीले, किनभने यही हो मुभमेन्ट भनेको यतिखेरै हो। जसरी मुभमेन्ट हामीले बनाउँदै जान्छौँ नि त्यही मुभमेन्टले राम्रो गर्दै जाने त हो नि त। त्यो भएर खेलाडीले चाहिँ जति खेल्छन् राम्रो खेल्नु पऱ्यो क्या।
अब हामी विश्वकप विशेषको अन्त्यमा छौँ।
हजुर,
लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ फुटबल फ्यानहरूलाई, विश्वकप हेरिरहनेहरूलाई र भोला सिलवालको आफ्नो छुट्टै एउटा फ्यान फलोइङ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ?
अब यस्तो छ सम्पूर्ण अब विश्वकप भनेपछि फुटबलै एउटा होइन विश्वकै सर्वलोकप्रिय खेल हो होइन। त्यसले गर्दा चाहिँ अब फुटबल मन नपराउने मान्छे कोही पनि छैनन्, सबैजनाले मन पराउनुहुन्छ। इभन हामीभन्दा पनि अब जस्तै हामी त खेलाडी छँदैछौँ, अझै म त अझै बाटोमा कति भाइहरूलाई भेट्छु, मैले नचिनेको कति कस्तो कस्तो प्लेयरलाई चिनिरहेको हुन्छ क्या उहाँहरूले चाहिँ, भनेपछि कति क्रेज छ भनौँ न उहाँहरूप्रति। झन् उहाँहरू त फुटबल पनि खेल्नुहुन्न, केही पनि हुन्न भनेपछि एउटा बरु नेपाली फुटबलमा छैन, विश्व फुटबलमा त्यतिको क्रेज छ क्या। यो हरेक हाम्रो नेपालीमा त्यो एउटा जुनुन चाहिँ छ खेलप्रतिको होइन, चाहे क्रिकेटमा होस् चाहे फुटबलमा होस् होइन, त्यो एउटा चाहिँ जुनुन छ। त्यो भएर फ्यानहरूले अब एकदम विशुद्ध तरिकाले सपोर्ट गरिदिनुहोस् होइन, विकृति नफैलाइकन सपोर्ट गरिदिनुहोस्, आफ्नो टिमलाई सब साथ समर्थन दिनुहोस्, रमाइलो गर्नुहोस् होइन, उत्सव मनाउनुहोस् भनौँ न। उत्सव मनाउने क्रममा विकृति चाहिँ नफैलाउनुहोस्, त्यो भन्न चाहन्छु। र अब पुलिसको मेरो फ्यान फलोइङहरूलाई चाहिँ अब अहिलेसम्म मलाई अब होइन हजुरले माया गरिदिइरहनु भएको छ, हाम्रो टिमलाई माया गरिरहनु भएको छ, पुलिस टिमलाई माया गरिरहनु छ, विगतका दिनमा पनि माया गरिदिइराख्नुहोस्, सपोर्ट गरिदिइराख्नुहोस् होइन। अनि पुलिसको गेमलाई अझै मन पराएर अगाडि बढाइदिनुहोस् होइन, पुलिसको टिमलाई होइन, पुलिसको गेमलाई कहिलेकाहीँ हार जित भन्ने हुन्छ, त्यसलाई एप्रिसिएट गरिदिनुहोस् होइन। हरेक फ्यानलाई चाहिँ भन्न चाहन्छु, जित हार भन्ने कुरा एउटा गेमको पार्ट हो होइन, त्यसलाई चाहिँ एप्रिसिएट गरिदिनुहोस्। बरु एनालाइसिस गर्न कोसिस गर्ने हो, यस्तो भयो यस्तो भएन, यस्तो भएको भए यस्तो हुन्थ्यो होइन, सबैले बुझ्नुहुन्छ। राम्ररी एनालाइसिस गरेर चाहिँ एउटा प्रिडिक्ट गर्ने कोसिस गरिदिनुहोस्। नराम्रो हुने बित्तिकै, हार्ने बित्तिकै गाली गलोजहरू यस्तो नगरिदिनुहोस्। कसैलाई पनि विदेशकोलाई होस् या नेपाली खेलाडीलाई होस्, माया गरिदिनुहोस्। तपाईँहरूको साथ सपोर्टले नै चाहिँ अगाडि जाने हो क्या। जस्तै हामी रङ्गशालामा चाहिँ साफ च्याम्पियनसिप खेल्दा, हरेक इन्टरनेसनल टुर्नामेन्ट खेल्दा चाहिँ अथवा लिग गेम खेल्दा चाहिँ फ्यान फलोइङको जुन त्यो हुटिङ आउँथ्यो नि, त्यो हुटिङले चाहिँ थाकेर 40%मा भएको मान्छे पनि 140मा खेल्न सक्थ्यो क्या। त्यो हुटिङले क्या, नेपाल नेपाल जुन भन्थ्यो नि, त्यो हो फ्यान फलोइङ भने, त्यो हो फ्यानको एउटा माया भनेको, त्यो फ्यानले दिने ऊर्जा भनेको चाहिँ त्यो हो जस्तो लाग्छ। त्यही भएर माया साथ माया लिएर तपाईँले अगाडि त्यसरी बढाइदिनु भने पक्कै पनि खेलाडीहरूले खेल्छन् जस्तो लाग्छ। त्यति चाहिँ फ्यान फलोइङलाई भन्न चाहन्छु।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम हजुरलाई नै एकदम धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व सदस्य, नेपाल पुलिस क्लब महिला टिमको प्रशिक्षक हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको भोलि फेरि नयाँ श्रृङ्खलामा हामी फेरि नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तोता लक्ष्मी बिदा माग्छु। हेर्दै गर्नुहोस् Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष, supported by NMB and Current Noodles.